गर्छ। एसियाको माझ बुद्ध, सीता र भृकुटीको जन्मस्थल, महादेवको तपोभूमि र पार्वतीको क्रीडास्थल, प्राकृतिक सौन्दर्यको खानी र स्वर्गको राजधानी हो मेरो देश नेपाल। प्राकृतिक सौन्दर्यले सिँगारिएको लावण्यमय नेपाल एक पवित्र, सुन्दर र विशाल देश हो।
बगिरहेका छन्। यस्तो देशमा जन्मिँदाखेरि मलाई आफूमाथि धेरै भाग्यमानी छु भनेर ठानेको छु। विश्वको इतिहास हेर्दा यो शान्ति कायम रहने देश नै मेरो देश हो। राजकुलमा जन्मिएका सिद्धार्थ गौतमले पनि आफ्नो स्वार्थ त्यागेर विश्वको शान्तिका लागि आफ्नो घर त्यागेर र ज्ञान आफूले पाएको ज्ञान बाँड्न साधु बने। यस्तो महान त्यागी र महापुरुष जन्मिएको देशमा जन्मेको मैले पनि हाम्रो देशको लागि केही न केही गर्नुपर्छ।
यदि विश्वकै नक्सालाई पल्टाएर हेर्ने हो भने अत्यन्तै सानो भए तापनि यहाँ हिमालका शिरबाट बगिरहेछन् हिउँका डल्ला, पहाडका छातीमा हरिया भोटाले सौन्दर्य पस्किरहेछन्। मेरो देशमा धमनीबाट रक्त सञ्चार हुँदा जिउन पाउँछु म। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यही नै मेरो आदर्श हो। गविसी हुन चाहन्छु म। यही हो म र मेरो देश। सभापति महोदय, मैले यही।
म भन्नाले प्रथम पुरुषको एक वचन बुझाउने सर्वनामले बुझाउँछ, जसले आफूलाई नै बुझाउँछ। यो मको सट्टामा अहम भाव जनाउन प्रयोग हुन्छ र यसले धेरैजनाको प्रतिनिधित्व गर्दछ। प्रयोगात्मक नेपाली शब्दकोशको अनुसार देश भन्नाले राज्य, राष्ट्र र मुलुकको रूपमा परिभाषित छ। सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष गणतान्त्रिक, प्राकृतिक सुन्दरताले भरिपूर्ण सजिएको भौगोलिक विविधता र गौरवमय इतिहास बोकेको, अनेकतामा एकताको प्रतीक बोकेको र विश्व मानचित्रमा पूर्वमा मेचीदेखि र पश्चिममा महाकालीसम्म फैलिएको, उत्तर हिमालदेखि दक्षिण तराईसम्म फैलिएको देश चाहिँ मेरो देश नेपाल हो।
रेडियो नेपालमा एउटा सुमधुर गीत घन्किरहन्थ्यो, मेरो देश नेपाल सुन्दर सानो विशाल। म सानो हुँदा त मलाई त्यो गीतको अर्थ थाहा थिएन। मलाई तर त्यो गीत निकै प्रिय भयो र म जब अहिले ठुलो हुँदै आएको छु, मलाई त्यो गीतको अर्थ थाहा पाउँदै गएको छु। म मेरो देशमा आफ्नो अनुहार भेट्छु। देशको नक्सा हेर्दाखेरि मैले आफ्नै चित्र हेरेको अनुभव गर्छु। पृथ्वी, जल, वायु, तेज र आकाशको संयोजन छ मेरो जीवनमा र त्यसैको संयोजन मेरो देशमा पनि।
मेरो देशले मलाई स्वर्ग छ, नेपाली भएर जन्मन पाए यसैमा मलाई गर्व छ। नेपाली भएर जन्मन पाए यसैमा मलाई गर्व छ। आदरणीय सभापतिज्यू,
नक्सा पल्टाएर निहाल्दा सिन्धुमा हराएको बिन्दु झैँ लाग्छ मेरो देश। हिरा र मोती झैँ चम्कने सगरमाथा, कञ्चनजङ्घा, धौलागिरी, माछापुच्छ्रे जस्ता हिम शिखरहरूले मेरी नेपाल आमाको मुकुट बनेको छ भने हरियो पहाडी श्रृङ्खला उनको सुन्दर शैली भेटिएको दमकमा मिलेको शरीर हो। त्यसै गरी तराईको चेप्टो भाग मेरी नेपाल आमाका पवित्र चरण कमल हुन् भन्न सकिन्छ। प्रकृतिको अनुपम उपहार जनाएको मेरो देश मेरो हृदयको धड्कन हो, मेरो देहको नसा हो। म देह त्याग्न सक्छु तर आफ्नो देश।
मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न, मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न, मुटुमा नेपाल नभए माटोमा नेपाल भेटिन्न, मुटुमा नेपाल नभए माटोमा नेपाल भेटिन्न, नेपालीपन भए र नेपाली मन भए नेपाल कहिले मेटिन्न, नेपालीपन भए र नेपाली मन भए नेपाल कहिले मेटिन्न।
7 अरब मानिसको भिडमा अटाएर 3 करोड नेपालीको माझमा अल्मलिँदै यो सानो मध्यम अञ्चलको करोड जनसङ्ख्याभित्र पामे सर्दै गत वर्ष 2072 साल वैशाख 12 गतेको भयफा भुइँचालोमा एक मुठी साग बचाउन पाउँदा धन्यवाद त्यो मेरो लम्बिएको आयुलाई र यो कि क्या हो यो मेरो प्राण झैँ प्यारो मेरो जन्मभूमि। महोदय, विश्वको नक्सा पल्टाएर हेर्दा सिन्धुमा हराएको बिन्दु झैँ लाग्छ मेरो देश। मेरो देशको, मेरो हिमालको शिरबाट टिलिक टिलिक टल्किरहेका छन् ती हिउँका डल्लाहरू। मेरो देशको पहाड पहाडमा ती सजिरहेका छन् ती हरिया भोटाले डाँडाहरू। तराईको सम्म पातमा लह लह झुलिरहेका छन् ती धानका बालाहरू। मेरो देशको छातीबाट अविरलका रूपमा झर झर झरिरहेका छन् ती झरनाहरू, छङ छङ छन्किरहेका छन् ती छाँगाहरू र कल कल बगिरहेका छन् ती खोलाहरू। प्रकृतिको अनुपम उपहारले लाग्ने मेरो देश मेरो हृदयको धड्कन हो, मेरो देहको नसा हो। मोनालिसाको सौन्दर्यलाई पनि टिका बनाउने मेरो देशको सौन्दर्य कामदेव किरती हो, सीता जस्ती सती हो। महोदय, मैले सीताबाट आदर्शको पाठ सिकेको छु। शालीन र शान्त बन्न सिकाएका छन् बुद्धले। मैले तेन्जिङ र पासाङहरू।
आँट पाएको छु। अन्यायको विरुद्ध आवाज उठाउनको लागि मैले गङ्गालाल, शुक्रराज र धर्महरूबाट पाएको छु। म मेरो प्राण त्याग्न सक्छु तर देश त्याग्न सक्दिनँ भन्ने पाठ मैले अमरसिंह, भीमसेन र बलभद्रहरूबाट पाएको छु। महोदय,
लुम्बिनी विघ्नेश र त्यसपछि गोकर्णेश्वर लाइटबाट प्रिया पौडेललाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण तालीबाट स्वागत
छोरी विश्वविजेता गोर्खालीकी सन्तति, शान्तिको अग्रदूत र भगवान बुद्धकी अनुयायी, सादा जीवन र उच्च विचार राख्ने जीवनको सोचबाट प्रेरित एक जिज्ञासु विद्यार्थी हुँ। मेरो देश नेपाल ऋषिमुनिहरूको जन्मभूमि र ज्ञान जन्मभूमि र तपोभूमि हो। मेरो देश नेपाल बहुभाषिक, बहुधार्मिक, जैविक विविधताले भरिपूर्ण विश्वको एक अनुपम राष्ट्र हो। मेरो देशको तनहुँमा जन्मिएका ऋषि वेदव्यासले चार वेद, 18 पुराण र भागवत गीताको रचना गरे, जुन विश्वकै पौराणिक ग्रन्थहरूमध्ये हुन्। मेरो
नागरिक हुँ। मेरो राष्ट्रिय पहिचान भनेको नै नेपाली हो। मलाई नेपाली हुनुमा निकै गर्व छ। मेरो यस देशप्रति निकै कर्तव्य छ। आफ्नो देशमा भएको हरेक सासाना ठाउँहरूलाई विकसित एवं सुन्दर बनाउने कर्तव्य नै हाम्रो हो। जनालाई आदरणीय यहाँ उपस्थित हुनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि।
हामी रहौला कहाँ नेपालै नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। हामी एक नेपाली, म एक नेपाली, म नेपाल आमाको सन्तान, म माटोको आन कौ फराकिलो छैन।
दुईवटा पाटा छन्। पहिलो, म नेपाली, नेपाल आमाको सन्तान र दोस्रो, मेरो देश, मेरो प्यारो जन्मभूमि नेपाल। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मेरो देश स्वर्गभन्दा पनि सुन्दर छ। मेरो देश मलाई निकै नै प्यारो लाग्छ। साँच्चै मेरो देशको पाखा पखेरो हिमचुली निकै नै सुन्दर छ र हिमचुलीको काखबाट मधेस र पहाडलाई हिलाउँदै बग्ने पानी मलाई प्यारो लाग्छ।
बेरेर बसेको मेरो देश मेरो मुटुको टुक्रा हो। सिन्धुमा हराएको बिन्दु जस्तै विश्व भूमण्डलमा सानो देखिए पनि मेरो देश मेरो हृदयको धड्कन हो। मेरो देश सगरमाथालाई लिएर हाँसेको छ र पर्वत स्तनबाट नित्य निरन्तर।
एक नागरिक हुँ। नेपाल विशाल, शान्त र सुन्दर भने झैँ मेरो देश सानो भइकन पनि सुन्दर, शान्त र विशाल छ। नेपाल दक्षिण एसियाको एक शान्त राष्ट्र हो।
हिमालमा जाडो परे तराईले सेक्नुपर्छ, होइन भने राष्ट्रियता छैन हाम्रो मुटुभित्र, होइन भने राष्ट्रियता छैन हाम्रो मुटुभित्र। आदरणीय सभा।
कति राम्रो देश हुन्थ्यो हाम्रो, भ्रष्टाचार बिना कति राम्रो देश हुन्थ्यो हाम्रो। छ यहाँ तारा र पहेँला जस्ता ताल, कति सुन्दर हाम्रो देश नेपाल, कति सुन्दर हाम्रो देश नेपाल। माथिको यति सुन्दर कविता भन्दै म यस प्रतियोगितालाई अगाडि बढाउन चाहन्छु।
आजको यस कार्यक्रममा पुरस्कार विजेता भाइ बहिनीहरूलाई म स्टेजमा उपस्थित रहनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा विशेष कुनै कारणवश पर्फर्मेन्सको निम्ति आउन नसके पनि आफ्नो अब्बल दर्जामा राख्न सफल हुनुभएका सम्पूर्णलाई म फेरि फेरि विशेष धन्यवाद दिन चाहन्छु। र अबको भने हाम्रो सामूहिक फोटो खिच्ने विजेता बहिनीहरू अगाडि आफूलाई अब्बल दर्जामा राख्न सफल र उत्कृष्ट प्रस्तुति दिएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ चिन स्नेहा दाहाल, पाइनियर पब्लिक स्कुल। त्यसै गरी आजको अन्तिम अनि प्रथम पुरस्कार कसको कोटामा पर्यो होला भन्न सक्नुहुन्छ?
भविष्यका लुम्बिनी बिगिनर्स। अत्यन्त राम्रो सुन्दर प्रस्तुतिहरू हामीले हेरेका थियौँ र त्यही प्रस्तुतिहरूका आधारमा आजका निर्णायक मण्डलज्यूहरूले प्रथम, द्वितीय, तृतीय र सान्त्वना छान्नु भएको थियो। र यसै क्रममा अहिलेसम्म हामीले तृतीय सान्त्वनाबाट तृतीयसम्म हामीले पुरस्कार वितरण गरिसकेका छौँ। र यसपछि र सान्त्वना पुरस्कारको मेडल लगाइदिनु हुनको लागि म नेसनका केन्द्रीय सचिव अरुण पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। मेडल लगाइदिनु हुनको लागि म नेसनका केन्द्रीय सचिव अरुण पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिल वितरण गरिदिनुको लागि म अरूलाई अनुरोध गर्दछु। त्यसै गरी तृतीय कुन स्कुल भयो तृतीय? फेरि भन्नुहोस् त, साँच्चै हो त? स्योर हो? होइन भने नि 81 अङ्क ल्याएर मनोज घिमिरे विद्यासागर, विद्यासागर इङ्ग्लिस स्कुलबाट मनोज घिमिरे सान्त्वना स्कुल प्रमाणपत्र दिनुहुनको लागि म वज्र पौडेल सरलाई अनुरोध गर्दछु। र स्कुलको प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। साथमा सँगसँगै स्कुलको प्रतिनिधिज्यू आइदिनु होला र मेडल लगाइदिनुको लागि म ओम सरलाई हार्दिक अनुरोध गर्दछु। ओम सर मेडल पनि लगाइदिनु होला। त्यसै गरी हामीले सान्त्वना भनेर जम्मा दुईटै स्कुललाई राखेका थियौँ र अर्को सान्त्वना कुन स्कुल भएन? र त्यसै गरी सान्त्वना हुन सफल भएको छ। टोटल 81 अङ्क ल्याएर शान्तिमाया तामाङ जीवनपारा र प्रमाणपत्र टिका लगाइदिनु